गर्मी मौसम सुरु भएसँगै हामीले हाम्रो खानामा केही परिवर्तन गर्नुपर्दछ। गर्मीमा हामीले खाने र पिउने कुराले हाम्रो स्वास्थ्यमा ठूलो असर गर्छ र अलिक लापरवाहीले तपाईलाई बिरामी समेत पार्न सक्छ। अधिकांश मानिसहरूलाई यस मौसममा डिहाइड्रेसन र भिटामिन खनिजहरूको अभाव हुन्छ। त्यसकारण यो मौसममा स्वास्थ्यवर्धक खानेकुरा खान आवश्यक हुन्छ। टमाटर। टमाटरमा एन्टिअक्सिडेन्ट र भिटामिन सी प्रशस्त हुन्छ। तिनीहरूमा लाइकोपिन जस्ता लाभदायक फाइटोकेमिकलहरू पनि हुन्छन् जसले क्यान्सर जस्ता दीर्घकालीन रोगहरूबाट बचाउँछ। घिरौला। गर्मी मौसममा घिरौलाको तरकारी खानुहोस्। यसमा पेक्टिन भनिने फाइबर हुन्छ जुन मुटुको स्वास्थ्यको लागि राम्रो मानिन्छ। यसले कोलेस्ट्रोल पनि कम गर्दछ। दही। प्रोटिनयुक्त दहीले तपाईलाई गर्मीमा शीतल बनाउँछ। दहीमा पाउने प्रोटिनले पेट भर्दछ र यसलाई खाएपछि लामो समयसम्म भोक लाग्दैन। यस तरिकाबाट तपाईले कुनै पनि स्वास्थ्य बिग्रिनबाट बच्न सक्नुहुन्छ। दहीमा प्रोबायोटिक्स हुन्छ जसले पाचन प्रणाली ठिक राख्दछ। तरबुजा। तरबुजाले शरीरलाई चिसो र गर्मीमा हाइड्रेसन हटाउन काम गर्छ। तरबुजामा पानीको मात्रा प्रशस्त हुन्छ। यो खाएपछि चाँडै भोक लाग्दैन। तरबुजामा लाइकोपिन पनि हुन्छ जसले छालालाई घामबाट बचाउँछ। सुन्तला। सुन्तलामा धेरै पोटासियम हुन्छ जुन गर्मीको मौसममा महत्त्वपूर्ण मानिन्छ। स्वास्थ्य विज्ञहरूका अनुसार पोटासियम गर्मीको पसिनाबाट बाहिर निस्कन्छ जसले मांसपेशीहरूमा ऐठन हुने सम्भावनालाई बढाउँदछ। स्याउ, अन्जीर र नास्पति यी तीनवटै फल फाइबरमा धनी हुन्छ। यसमा अधिक पौष्टिक तत्त्वहरू हुने भएकोले यी फलफुलहरू बोक्रासँगै खाने गर्दछन्। यो खानु अघि राम्रोसँग धुनुहोस्। दुई मध्यम आकारको अन्जीरमा 1.5 ग्राम फाइबर पाइन्छ।